सबै ठाउँमा हामी महिलाहरू मात्रै सही छौँ भन्ने पनि हुँदैन नि।
समग्रमा भन्नुपर्दाखेरि हामी महिलाहरूले
अर्को के भन्छ भनेदेखि दाइजो ल्याएन भने दाइजोको कारणले पनि हुन्छ कि।
हाम्रो समाजमा जनचेतना नहुनु र शिक्षा नहुनु भनेको सबभन्दा ठुलो कारणै त्यही हो।
हामी त तपाईँहरूसँग यसो बोल्ने हो, गफ गर्ने हो होइन, हामीले हैँसैमा होस्टेल आउने हो हामीले त।
ए नमस्ते, कता हिँड्नु भएको?
हुन्छ नि बाबु, आफ्नो जाने ठाउँमा जानु परिहाल्यो नि। अब नातिलाई देख्नु मन लागेको थियो, भेटघाट भइहाल्यो।
ल हाम्रो सहकर्माजीलाई पनि नमस्कार है।
ल ल हजुरहरू दुवैजना नमस्कार।
ल हामी लाग्यौँ है त।
हो नि नानी, हिजो आजको जमानामा लोग्ने स्वास्नीको झगडा भने त कसको हुँदैन र। यसो राम्रोसँग गएर यसो बुझ्नुहोस् न है।
Hi aunty.
Hi baby, कति क्युट छ है हाम्रो बेबी।
म त सधैँ यसरी नै हिँड्छु नि आन्टी, सबै साथीहरू बदमास छ।
अनि नानु, तिम्रो कुनै गुड साथी छैन र?
आन्टी, मेरो एउटा गुड साथी छ, ऊ गाउँ गएको छ नि।
ए नानु, तिम्रो साथी गाउँ गएको छ नि।
नानी, तिमी यहाँ खेल्दै गर, हामी उता काम छ खेल्दै गरेर आउँछौँ ल।
हुन्छ नि आन्टी, बाई।
खै कति मन्दिर गुम्बा धाउनु, अहिलेसम्म देउता भेटेको छैन। खै कसलाई गएर सुनाउनु मनको व्यथा। ठ्याक्क म त भगवानको पछाडि बसेर पो बोलिरहेको रहेछ, भएन म त अगाडि नै जान्छु। भगवान्, मैले त अघि पछाडिबाट पो बोलेछु, तैपनि हजुरले बुझ्नुभयो होला।
यो साउन महिना यस्तो पवित्र महिना हो। यो शिव भोले बाबाको चाहिँ महत्त्वपूर्ण महिना लिएको छ यसलाई। त्यसमा पनि 5वटा सोमबार भगवान शिवजीको सेवा गर्नु, भजन गर्नु, जल चढाउनु र चाहिँ बेलपत्र आदि चढाउनु, व्रत गरेर भगवानलाई चाहिँ पूजा आजा गरेर जल चढाउँदाखेरि चाहिँ आफ्ना शाखा सन्तान, आफ्नो दाम्पत्य जीवनमा सुख समृद्धि छाउने, छोराछोरीहरूमा रोग व्याध हरण हुने र चाहिँ विद्या बुद्धि प्राप्त हुने, घरमा चाहिँ कहिल्यै पनि झैझगडा नहुने, यस्ता किसिमका विभिन्न चाहिँ यो चाहिँ विशेषताहरू छन् यसमा। त्यस कारणले गर्दाखेरि पनि साउन महिनाको यी 5वटा सोमबारमा सबै भक्तहरू, वृद्ध वृद्धाहरू आएर भगवान भोले बाबाको सेवा गर्ने, पूजा गर्ने, जल चढाउने र चाहिँ बेलपत्रको माला चढाउने, बेलपत्रको लामो माला बनाएर भगवानलाई लगाइदिने, यी आदि गरेका कर्महरू गर्न असाध्यै महत्त्वपूर्ण मानिएको छ।
होइन गुरुजी।
हजुर भन्नुहोस्।
यो 5वटा सोमबार व्रत बसेर हाम्रो बुढाबुढीको झगडा समाप्त हुन्छ त?
यसमा कुनै पनि प्रकारको सङ्कोच गर्ने अथवा शङ्का गर्ने काहीँ पनि ठाउँै छैन।
के त अब यो मन्दिरको अगाडि बसेर हामीले पनि 5वटा सोमबारको व्रत बस्यौँ भने के त अवश्य हाम्रो घर घरको झगडा पनि अवश्य निर्मूलै हुन्छ त।
अघि पनि मैले यी कुराहरू त धेरै भनिसकेको छु।
तै पनि फेरि प्रश्न गरिहाल्नुभयो। भगवान भोले बाबाले तपाईँको यो सम्पूर्ण कुराहरूलाई अवश्यमेव निर्मूलै पारेर तपाईँको घर झगडामा एकदम शान्तिता छाउने तपाईँ विश्वस्त रहनुहोला।
खै अहिलेसम्म मन्दिर गुम्बाहरू कति धाइसक्यो, अहिलेसम्म देउता पनि भेट भएको छैन।
ओहो बाबु, यस्तो निराश हुनु त हुँदैन नि त हौ।
अनि गुरुबा, यो 5 सोमबारको व्रत बस्नलाई केही नियमहरू होलान्, त्यो पनि हामीहरूलाई बताइदिनुहोस् न, हामी त जान्दैनौँ।
यो साउन महिनामा व्रत बस्नको लागि लसुन प्याजहरू खानु हुँदैन, माछा मासुहरू खानु हुँदैन र चाहिँ नियमित स्नान गर्नुपर्छ र साउन महिनाको त्यो किसिमले चाहिँ व्रत बस्नुपर्छ। र सुरुमा सकभर एउटा चाहिँ गोदान गरेर हामीले चाहिँ कैयौँ चिजहरू खाइरहेका छौँ, हाम्रो शरीर अशुद्ध भएको हुन्छ, त्यसलाई शुद्ध पार्नको लागि चाहिँ एउटा गोदान गरेर पवित्र शरीरले पवित्र आत्माले भगवानको व्रत बस्नु, जल चढाउनु चाहिँ असाध्यै उपयुक्त मानिन्छ। धन्यवाद।
हेलो गुरुजी, गौदान भनेको के होला खै?
बाबु, यसरी आत्तिनु पर्ने, हरेस खानुपर्ने ठाउँै छैन। गाई भनेको त्यो गाई नै ल्याएर पाल्ने जमाना पनि छैन अहिले र त्यो गाई पालिँदैन पनि। गाई दान गर्नु भनेको एक माना दुध बराबरको पैसालाई दुनामा राखेर त्यसलाई चाहिँ तिल जौ अक्षता फुल कुशले पूजा गरेर अनि लैनो गाई सम्झिएर त्यो गाईलाई नै त्यो कुशद्वारा चाहिँ गाईको पुच्छर सम्झेर गाईको पुच्छर त्यो कुशलाई पैसालाई समाउनु नै गोदान भनेर भनिन्छ।
खै आफूले त अहिलेसम्म गाई गोरु त पालेकै छैन।
गुरुजी, आज साउनको महिनामा साउनको सोमबारको व्रतको बारेमा धेरै धेरै कुरा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नानी, यसमा कुनै धन्यवादको कुरै छैन। यो साउन महिनाको बारेमा चाहिँ भगवानको पूजा आजा गर्ने कुरामा यसको बारेमा यसको विषयमा शिव पुराणमा धेरै कुराहरू लेखिएको छ। त्यसको केही कुराहरूको ज्ञान पनि लिनुपर्छ। यसमा यसरी हरेस खानु, आत्तिनु पर्ने, धन्यवाद दिनुपर्ने यस्ता कुनै कुनै कुराहरू आउँदैनन्।
आजको लागि अब अलिकति जानकारी भइहाल्यो होइन, अर्को दिन पनि बसेर सुन्न त मलाई पनि धेरै मन छ हजुरको अगाडि बसेर होइन।
सबै भक्तहरूमा धन्यवाद छ। मैले जे जति जानेका कुराहरू एउटा चाहिँ शिव पुराणलाई आधार मानेर भनेका कुराहरू हजुरलाई सबैलाई जानकारी गराएको छु। समय समयमा आउँदै गर्नुहोला। ल, अब आज समयले पनि डाँडा काटिसकेको छ, त्यसले गर्दाखेरि आज सबैजनालाई चाहिँ बिदा दिँदै म आफू पनि यहाँबाट अलगिन चाहन्छु।
कति अबेर गरेको यो मनिषा आउनलाई? अघि आउँछु भनेको 2 घन्टा भइसक्यो कुरेको। कति अबेर गरेको, अब त 5 मिनट पर्खिने हो, नत्र भनेदेखि मम्मी ड्याडीले घरमा पनि गाली गर्नुहुन्छ।
हेलो,
कति अबेर गर्नुभएको?
सरी यार, नरिसाउन, अबेर भयो त के गर्ने त?
मान्छेलाई कति बेर कुराउनु लगाएर आउँछु। छ्या, यो मान्छे त कस्तो लाज नभएको मान्छेले हेर्दा नि के भन्छ?
किन लाज मान्नु र? हामी 2-4 दिनमा अब घर जानु त गरिहाल्ने हो।
जहिले पनि यही डाइलग त भनेर मलाई ठगाइरहनु भएको छ।
कसम यार, मेरो पनि घरमा त्यति परिबन्ध नमिलेर पो त नि।
ल हजुर, कति वर्षसम्म तपाईँको डाइलग सुन्नुपर्ने हो?
के हो भने आज त के हो, हरियो चुरा हरियो टिका अनि चुरा अनि के पूजा गर्न गइयो कि के हो, टिका सिका रातो ढल्काएर आइएको छ।
तपाईँ एउटै डाइलग बोल्ने मान्छेलाई के थाहा अहिले कुन महिना चलिरहेछ भन्नुहोस् त?
कुन महिना चलिरहेछ? अहिले साउन महिना चलिरहेछ।
साउन महिना त खुबै थाहा रहेछ। अहिले केटा मान्छेले साउन महिनामा के गर्छ भन्नुहोस् त?
के गर्ने नि, साउन भदौ असोज के गर्ने, आफ्नो काम गर्ने, मजाले खाने बस्ने, त्यही त गर्ने हो नि।
साउन महिनामा के दायित्व हुन्छ छोरा मान्छेको, लु भन्नु त?
दायित्व अरे? के दायित्व हुन्छ छोरा मान्छेको? मैले त कुरा बुझिनँ नि।
अरूको त साउन महिनामा चुरा पोते टिका ल्याइदिन्छन्, हाम्रो त 2-4 दिनमा घर जाउँ बसाउने भनेको होइन, खोइ मलाई चाहिँ के ल्याइदिएको नि?
ए भोलि नै घरजाम गरेपछि भोलि नै ल्याइदिइहाल्छु नि। अहिलेको केटी भएर नि यस्तो टेन्सन गर्ने हो?
ला मामा आउनुभएछ, तपाईँ कुदिहाल्नु त, उता उता लुकिहाल्नु त जानु त।
भान्जी, तिमी यहाँ यस्तो सुनसान ठाउँमा किन यहाँ आएर बसिरह?
होइन मामा, साइली दिदीको घरबाट आउँदाखेरि पेट दुखेर यसो बसेको नि।
अँ, पेट दुख्यो रे? अनि यस्तो सुनसान ठाउँमा पेट दुख्यो कि अर्कै केही हो?
ए मामा पनि के के सोच्नुहुन्छ हौ, एकछिन पेट दुखेर बसेको हो त।
हो, साँच्चै हो? त्यसो भए ल घर हिँड। होइन, को मान्छे आएर बस्यो यहाँ? म झन् एकान्त खोज्दै आएको त मभन्दा पुरा विरक्तेर पहिल्यै आएर बसेको छ त, कुन चाहिँ हो? हेलो भाइ।
ए तपाईँ हो?
यो खोलाको किनारमा को विरक्तेर आएर बस्यो भने त यो भाइ पो रहेछ ल।
लु हजुर, यतै आउनु न बसौँ।
अँ, त्यता बसौँ र भाइ, यसो गरौँ, यहाँ अलिकति अप्ठ्यारो रहेछ, यहाँ अलिक बिल अलिक भत्केला जस्तो लाग्यो, अलि यतै बसौँ न राम्रो ठाउँमा, आउन। अनि भाइ, यो सुनसान ठाउँमा एक्लै आएर बस्नु भएको छ होइन, के हो त्यस्तो विरक्त पर्ने कुरो?
खै के भनौँ दाइ।
हेत्तेरीको भाइ, यस्तो जल्दो बल्दो उमेरमा पनि यसरी विरक्तेर हिँड्नुहुन्छ भने मनलाई त शान्त राख्नुपर्छ नि त हो। हेत्तेरी, यो त भएन हौ।
खै दाइ, आजकल मैले मन्दिर गुम्बाहरू धेरै धाएँ, तर पनि अहिलेसम्म भगवानै भेट्न सकेन दाइ। म त एकदम निराश भइरहेको छु दाइ।
के रे के मन शान्त भएन अरे?
अनि के धेरै गुम्बा मन्दिरहरू घुम्दै भगवान् पनि भेट भएन अरे? हे तेरिका, अहिलेको जमानामा पनि भगवान्लाई त्यसरी खोजेर हिँड्ने हो? ठ्याक्कै एसएमएस गरेपछि त भगवान् भेट भइहाल्छ नि।
भगवान्लाई पनि एसएमएस गर्नुपर्छ र? भगवान्ले पनि मोबाइल चलाउनुहुन्छ?
जमाना कहाँबाट कहाँ पुगिसक्यो। हे तेरिका भाइ, तपाईँले कुरै बुझ्नु भएन। एसएमएस गर्ने भनेको मोबाइलबाट भगवान्लाई एसएमएस गर्ने भने हो त? आफ्नो भित्री मनले, पवित्र शान्त मनले एउटा भित्री दृष्टिकोण हुन्छ नि एउटा, हो त्यहाँबाट ध्यान दृष्टिले हेर्नु भनेको मैले यसरी यहाँ हेर्नुहोस्, आँखा चिम्लिने, तपाईँहरूलाई म यहाँ 5 मिनट प्रयोग गरेर देखाउँछु है। ज्ञान मुद्रामा लिने, जिउलाई सिधा राख्ने, आँखा चिम्लिने, बस आफ्नो भगवान्तिर मजाले सम्झिने।
ए कसरी गर्ने हो, तरिकै आएन मलाई त।
यसरी हो। यहाँ हेर्नुहोस्, पहिला खुट्टा दुइटै खुट्टा दिउनुहोस्, पलेटी मार्नुहोस्, पलेटी मार्नु न, बस हो यो।
ए पलिट।
अब हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। अब आँखा चिम्म गरेर तपाईँ चाहिँ 5 मिनट चाहिँ एकदम सिधा हेर्नुहोस् अगाडि। ल आँखा खोल्नुहोस्। कस्तो लाग्यो अहिले तपाईँलाई? केही आनन्द मिल्यो?
आहा, एकदम शान्ति आनन्द लाग्यो मलाई त। अब भगवान्लाई भेट्न चाहिँ कसरी एसएमएस गर्ने होला दाइ?
ल हे तेरी, 12 वर्ष राममणि पढ्या सीता कसको जोइ भन्थ्यो होला, त्यस्तै कुरा गर्नु तपाईँले त। झन् अघि त्यत्रो सम्झाएको होइन मैले। एसएमएस गर्ने भनेको आफ्नो चित्तलाई एकाग्र पार्ने अनि भगवान्तिर आफ्नो मनलाई जोड्ने भने होइन मैले अघि तपाईँलाई। फेरि एसएमएस कसरी गर्ने भन्नुहुन्छ तपाईँ। ओहो साथी हो, होइन कता हो? ओहो